वृश्चिक राशि। यहाँहरूको वृश्चिक राशि छ भने चैत्र महिनामा के छ? चैत्र महिनाको मासिक राशिफल अन्तर्गत हामीहरू वृश्चिक राशिमा पुगेका छौँ। दर्शकवृन्द, वृश्चिक राशि कुन कुन नामको अक्षरबाट आउने व्यक्तिहरूको वृश्चिक राशि हुन्छ यो पनि पहिला जानौँ। विशाखा नक्षत्रको त्यस चौथो चरण यानि कि तितु तेतो विशाखा हुन्छ, तपाईँको नाम तोबाट आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। त्यस्तै गरी ना नि नु ने अनुराधा नक्षत्र हुन्छ। वृश्चिक राशि हुने विशाखाको चौथो चरण तोबाट नाम, अनुराधा नक्षत्रको चार चरण नानी नु ने अनुराधा। त्यस्तै गरी ज्येष्ठा नो या यु ज्येष्ठा, यो दुईटा नक्षत्र र तेस्रो नक्षत्रको एक चरण गरेर नौवटा अक्षरले वृश्चिक राशि बन्छ। यदि तपाईँहरूको वृश्चिक राशि छ भने तपाईँहरूलाई कस्तो छ त चैत्र महिना? वृश्चिक राशि भएका व्यक्तिहरूलाई सूर्यदेव वृश्चिक राशिलाईबाट मीन राशिमा सूर्य हुनुहुन्छ चैत्र महिनामा। वृश्चिक राशि भएका व्यक्तिहरूलाई मीन राशिमा सूर्य जाँदा सूर्य बृहस्पतिको घरमा हुनुहुन्छ। बृहस्पति र सूर्यको सम्बन्ध एकदम मित्र सम्बन्ध हुन्छ। त्यस्तै गरी वृश्चिक राशिको स्वामी मङ्गल पनि केन्द्रवर्ती योग भएर बसिरहनु भएको छ। बुध मङ्गल बुधसँगै राहुको युति पनि छ। सूर्य शनि र शुक्र पञ्चम स्थानमा युति सम्बन्धहरू छन्। यी ग्रह गोचरको यस्तो स्थितिले बृहस्पति अष्टम स्थानमा हुनुहुन्छ। यो परिस्थितिमा के हुन्छ त चन्द्रमा तेस्रो रहँदा भन्ने यो राशिफल मार्फत म बताउन गइरहेको छु। विशेष गरेर वृश्चिक राशिलाई चैत्र महिनामा आर्थिक पक्ष भने एकदमै बलवान देखिएको छ। सुख मिल्ने खालको महिना, विभिन्न क्षेत्रमा गरेका लगानीहरूबाट केही आशा पलाउने खालको महिना, पराक्रम वृद्धि हुने खालको महिना बनेको छ चन्द्रमाले। त्यस्तै गरी एकदम शत्रुहरूसँग बचेर कामहरू गर्नुपर्ने, शत्रुले कष्टहरू दुःखहरू सिर्जना गर्न सक्ने खालको महिना, धन सुख मिल्ने खालको महिना, धन सुखद्वारा केही गर्न सकिने खालको महिना, शैक्षिक उन्नति प्रगति बढ्ने खालको महिना, त्यस्तै गरी भाग्यवृद्धि एवं अनुसन्धानात्मक रिसर्चेबल माइन्डको ग्रोथ हुने खालको महिना पनि बनेको छ। सोच विचार राम्रा राम्रा कुराहरू सोच विचार बढ्नेछन्। साथीभाइ त्यस्तै गरी आफ्ना चाहिँ क्लोज फ्रेन्डहरू, बेस्ट फ्रेन्डहरूसँग मिलेर केही कामहरू गर्दाखेरि विशेष गरेर सावधानी हुनुपर्नेछ यो महिनामा, किनभने यो महिनामा तपाईँलाई जो विश्वास गरेका व्यक्तिहरूबाट विश्वासबाट घाटा हुनसक्छ, धोका हुनसक्छ, पीडा मिल्न सक्छ। भाग्यस्थानको मालिकले भाग्यस्थानमा देखिएका कारणले महिनाको सुरुवात बिन्दुमा भने भाग्यवृद्धिका लागि केही राम्रा सङ्केतहरू आउनेछन्। कार्यक्षेत्रमा भने असन्तुष्टि यो महिनामा पनि पैदा भइ नै रहनेछ। बृहस्पतिको र सूर्यको राम्रो सम्बन्ध हेर्दाखेरि तपाईँलाई कर्मक्षेत्रमा त्यस्तो उतार चढाव भने केही पनि नआउला। पराक्रमहरू वृद्धि हुनेछन्। आर्थिक पक्षलाई सकारात्मकतामा जानेछ। बोलीचालीका कुराहरूलाई विशेष गरेर बोलीचालीको प्रभाव बढ्नुका साथै सोचे आँटेको कार्यक्षेत्रमा सकारात्मकता नै थपिएको छ चैत्र महिनामा। थप अन्य आफ्नो ग्रहगोचर सँगसँगै राशि लगायतका आफ्ना जन्म कुण्डलीय परिस्थितिले पनि हाम्रा राशिहरूलाई केही तलमाथि गराउँछन्। त्यसको लागि हामीहरूले नेगेटिभिटी हटाउनको लागि आफ्ना नित्य कर्महरू जस्तै सन्ध्या, स्नान, जप, पूजा पाठ, सत्सङ्ग, ध्यान, योग र तपस्यालाई निरन्तरता नै राख्नुपर्नेछ। इष्ट देवताको सेवा यानि कि गणपतिको सेवालाई निरन्तरता राख्नुहोला। यो महिनामासम्म बिजोर गतेहरू, बिजोर दिनहरूलाई भने तपाईँले विशेष ख्याल गर्नुहोला। तपाईँलाई का लागि नराम्रा बन्न सक्छन् बिजोर दिनहरू भने जोर दिनहरू तपाईँलाई का लागि विशेष सफलता प्रदायक बन्नेछन् भन्दै यो एपिसोडबाट म ज्योतिषी रविन्द्र पराजुली बिदा चाहन्छु। हस्त नमस्कार।